चाहिँ पैसा एक रुपियाँ पनि पैसा लाग्दैन। तपाईँले आउनुहुन्छ नि नेपालबाट जापान, त्यतिको पैसा मात्रै खर्च हुने हो, त्यो बाहेक अरू पैसा कतै लाग्दैन। त्यो फ्री भिजा हो। N5 गरेर आउनुहुन्छ भन्दाखेरि वर्किङमा आउनुहोस्, N5मा होइन, टिआइटिपीमा आउन सक्ने रहेछ, ट्रेनिङ भिजा भन्छन् होइन। So hey guys, welcome back to my YouTube channel Brajesh vlog. So guys, आजको भिडियोमा एकदमै इम्पोर्टेन्ट भिडियो छ होइन, र केही अब यताउता कुरा नगरेको होइन, डाइरेक्ट टपिकमा कुरा गर्छु म। तपाईँहरू सबैजनाको लागि होइन हेरिदिनु होला। म अहिले जापानमा हो र जापानमा होइन अहिले अब सबजना स्टुडेन्ट भिजामा आइरहेछ होइन। अब स्टुडेन्ट भिजामा अलिकति गाह्रो छन्, गाह्रो नहुने कुरा होइन। अब गाह्रोमा के भनौँ, पैसा चाहिँ सेभिङ हुँदैन र घर चाहिँ पठाउन अलिकति गाह्रो हुन्छ। सो त्यसैले होइन तपाईँहरू सबैजना N5 गरेर आउनु के अरे आइराख्नु भएको छ नि सबैजना जापान। त्यसमा चाहिँ अब म के सजेसन दिन्छु, जसको अब N5 गर्नुहुन्छ भन्दाखेरि अब N5मा वर्किङ भिजामै आउनुहोस् जापान। अब किन पढ्न चाहिँ आउनुहुन्छ होइन, त्योभन्दा राम्रो चाहिँ वर्किङमा आउनुहोस्। वर्किङमा आउँदा हाम्रो अब 2 लाख 2.5 लाख जति महिनाको दिन्छ नि त होइन, त्यो सेभिङ हुन्छ, टोटली पुरै सेभिङ हुन्छ। त्यसैले म के सजेसन दिन्छु कि तपाईँहरू होइन वर्किङतिर आउनुहोस्, स्टुडेन्ट भिजातिर नआउनुहोस्। अब नयाँ नयाँ अब भर्खरै अब +2 गर्नुभएको रहेछ, उनीहरू आउँदै हुनुहुन्छ, पढ्नु इच्छा छ भन्दाखेरि आउनुहोस्, नो प्रब्लम। तर जसको एज चाहिँ अलिकति बढी भइसकेछ होइन, अब उसले चाहनुहुन्छ कि म जापान जस्तो विदेश गएर यसो अब पैसा कमाउँछु होइन, यस्तो प्रक्रियामा तपाईँहरू जापान आउनुहुन्छ भन्दाखेरि अब त अलि गाह्रो हुन्छ, किनभने यहाँ आएपछि होइन पैसा सेभिङ हुँदैन। फेरि धेरै तपाईँलाई लगभग 2-3 वर्ष फेरि टाइम लाग्छ, 2-3 वर्षपछि मात्रै तपाईँले पैसा सेभिङ हुन्छ। त्यो पनि होइन 2 वर्ष ल्याङ्ग्वेज, त्यसपछि अब सिनबुन गरेपछि 2 वर्ष, नभए ब्याचलर गरेपछि 4 वर्ष है। अब भन्नुहोस् ब्याचलर गरे परे 6 वर्ष लागिहाल्छ, 2 वर्ष अनि 4 वर्ष 6 वर्ष, सिनबुन गरेपछि 2 वर्ष, 2 वर्ष 4 वर्ष, त्यसपछि पैसालाई तपाईँहरूलाई के हुन्छ, पैसा सेभिङ नै हुँदैन कि। त्यसैले म के भन्छु कि तपाईँहरू N5 गरेर आउनुहुन्छ भन्दाखेरि वर्किङमा आउनुहोस्, N5मा होइन, टिआइटिपीमा आउन सक्ने रहेछ, ट्रेनिङ भिजा भन्छन् होइन। त्यो कम्पनीद्वारा के अरे उ गरेर हुन्छ। यसमा चाहिँ प्रोसेसिङमा के के छ म भनिदिन्छु। यो ट्रेनिङ भिजा हो। यो ट्रेनिङ भिजामा लगभग 3 देखि 5 वर्षको हुन्छ। अब तपाईँलाई अगर अझै बस्न चाहनु मन छ भन्दाखेरि फेरि तपाईँले भिजा थप्नु पर्यो कामको लागि होइन। अब कसै कसैले त्यहाँ राम्रो काम गरेपछि कम्पनीले अलि मन पऱ्यो भने त्यसलाई मन पऱ्यो उनीहरूलाई भन्छन् रहन बस्नलाई। अनि के अरे तपाईँहरूलाई अझै बस्न मन लाग्यो भने त्यहाँ ठ्याक्कै होइन भनिदिनु पर्छ कि म अझै बस्छु भनेर। अनि कति वर्षको भिजा हो रिन्यू गर्नुपर्छ, ठ्याक्कै त्यसले रिन्यू गर्ने। अनि यसमा चाहिँ यो फ्री हो, फेरि यसमा चाहिँ पैसा एक रुपियाँ पनि पैसा लाग्दैन। तपाईँले आउनुहुन्छ नि नेपालबाट जापान, त्यतिको पैसा मात्रै खर्च हुने हो, त्यो बाहेक अरू पैसा कतै लाग्दैन। त्यो फ्री भिजा हो, कम्पनीले पैसा लिनै लिँदैन कि। जस्तै कि तपाईँ अरू अरूकोमा आयो भने पैसा लिने हो, भिजाको पैसा लाग्छ होइन। त्यस्तै यसमा चाहिँ पैसा केही लाग्दैन, फ्री हो, free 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 free, totally free हो, यसमा पैसा लाग्दैन। अगर तपाईँ अब कन्सल्टेन्सी मार्फत आउनुहुन्छ भन्दाखेरि उनीहरूले पैसा चार्ज गर्छन् आफ्नो मनले, त्यत्तिको हो। नभए तपाईँ वेबसाइटमा गएर पनि होइन तपाईँ आफूले फर्म भर्न पायो, एप्लाई गर्न पायो, अरू केही छैन। सो होइन म यही सजेसन दिन्छु, तपाईँहरू टिआइटिपी भिजामा आउनुहोस् र 2 लाख 2.5 लाख के अरे 2,25,000देखि होइन महिनाको हो त्यो। अब त्यहाँबाट तपाईँ सुरु गर्नुहोस् र तपाईँ एक्स्ट्रा ओटीहरू गऱ्यो भने, एक्स्ट्रा पैसा एनक्यास गऱ्यो भने झन् राम्रो दिन्छन्। तर अनि 2 लाख 25 भयो अनि एक्स्ट्रा भयो भने 2.5 लाख 3 लाख जति मजाले भइहाल्छ। सो होइन म यही सजेसन दिन्छु, तपाईँहरू N5 गरेर आउनुहुन्छ भन्दाखेरि वर्किङतिर आउनुहोस्। अब जापानमा स्टडी भिजामा अलि गाह्रो नै छ, अलि भनौँ अलि के भनौँ, अलि मेहनत गरेको मान्छे छ भन्दाखेरि ठिकै छ, नभए अब त्यस्तो त छैन, खासै छैन, तर राम्रै छ, नराम्रो पनि भन्नु मिलेन र राम्रो पनि एकदमै साह्रो राम्रो पनि भन्नु मिलेन। सो सबभन्दा राम्रो म भन्छु टिआइटिपी भिजामा अब जसले होइन जसको भिजा लागेन, अब प्रक्रिया प्रोसेसमा अब तपाईँ गरिसक्नु भएको छ भने ठिकै छ, प्रोसेसमा छैन भने त्यो तपाईँ टिआइटिपी भिजामा एप्लाई गर्नुहोस्। कम्पनीले इन्टरभ्यू लिन्छ, इन्टरभ्यू लिएपछि होइन सानो इन्टरभ्यू लिन्छन्, N5 को इन्टरभ्यू लिन्छन् होइन। त्यो इन्टरभ्यू भएपछि तपाईँलाई त्यहाँबाट सिलेक्ट गर्छन्, तपाईँ कति के के डकुमेन्ट्सहरू चाहियो त्यो डकुमेन्टहरू माग्छन्, त्यो अनुसार तपाईँको प्रक्रिया अगाडि बढ्छ र त्यसमा चाहिँ फ्री हो, पैसा एक रुपियाँ पनि लाग्दैन। सो तपाईँहरू युज गर्नुहोस् अनि एप्लाई गर्नुहोस्, राम्रो हुन्छ र बेस्ट अफ लक त्यसको लागि। र हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नलाई चाहिँ नबिर्सिनु होला, किनभने अब तपाईँको लाइक, कमेन्ट, सेयरले नै हामी अलि बुझ्नेछौँ। अनि के कस्तो लाग्यो हामीलाई यो भिडियो हाम्रो कमेन्टमा चाहिँ भनिदिनु होला र तपाईँहरूले पनि आउन चाहनुहुन्छ भने यस लेखिदिनु होला कमेन्टमा।